जस्तो फिल भएको थियो। तर आजभोलि सङ्खुवासभामा धेरै दाजुभाइहरू जन्मिएको छ कि विश्व सामु हाम्रो नाम शिरमै राख्ने सङ्खुवासभाकै मान्छेहरू हुनुहुन्छ। यस्तै गरी यो खेलमा पनि आज यो खेल त एउटा भगवान्ले पनि खेल्ने खेल थियो, रामले अर्जुनले खेलेको खेल थियो, तीर हानेको थियो। खास यो खेल सारबाट सिकेर जानुपर्ने थियो। आज हामीले बोट खोलादेखि सिकेर तल आउँदैछौँ। यो एकदमै महत्त्वपूर्ण खेल, यो हाम्रो परम्परादेखि नै आएको। यो खेललाई जोगाउनका लागि तपाईँहरू बोट खोलादेखि यहाँ आएर हामीलाई यति सुन्दर खेल देखाउनु भएकोमा यहाँहरूप्रति म अति आभारी छु। र यो खेललाई निरन्तर दिनको लागि तपाईँ हामीलाई एउटा हौसला पनि मिल्नुपर्छ। आज यो खेल मुस्ताङमा खेलेको मैले सुनेको छु, मनाङमा खेलेको मैले सुनेको छु। मुस्ताङदेखि उहाँ पोखरा बस्ने हाम्रो दाई यहाँ आइपुग्नु भएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको टिम, सम्पूर्ण टिमलाई यहाँ आएर हामीलाई यो खेल उहाँहरूले देख्नुभयो। आज सहीको सही हान्ने मान्छेहरू पनि यहाँ रहेछ। अब यस्तै गरेर हामीले खेल्ने मौकाहरू पाइरह्यो भने कुनै दिन हामीले अन्तर्राष्ट्रिय आवार पनि जितेर नआउँला भन्न हामी सक्दैनौँ। त्यस कारणले गर्दा यस खेललाई निरन्तर दिनको लागि यसपालि त म अस्ति यो खेल आयोजक सुरु हुँदै गर्दा म यो हाम्रो विश्वको एउटा चाहिँ नि महादेश अन्टर्टिकामा गएको थिएँ। अन्टर्टिकामा जाँदाखेरि चाहिँ नि त्यहाँ अहिलेसम्म हाम्रो नेपाली नै पुगेको छैन रहेछ। तर त्यहाँ हामी सङ्खुवासभाको मात्रै तिनवटा दाजुभाइ पुग्दाखेरि खैरेहरूले पनि छक्कै परेको थियो। सङ्खुवासभामा मात्रै नभएर नेपालमा पनि धनी मान्छेहरू छ र भन्थ्यो। मलाई त कन्सर्ट जटाटोटा तातेर आयो। अनि किन त हामी चाहिँ के मान्छे होइन भन्दाखेरि होइन, टिभीमा त गरिबै गरिब मात्रै देखाउँछ त भन्थ्यो। तर मलाई अति नै मन दुःख लाग्यो। हामी यस्तो यस्तो मान्छे हो भनेपछि मलाई यति धेरै चाहिँ नि मनमा एकदम गर्व भयो। त्यसपछि म अमेरिका गएको थिएँ। अमेरिकामा त्यो चाहिँ नि तपाईँको चाहिँ नि सान फ्रान्सिस्कोमा चाहिँ नि ग्लोबलको एउटा कम्पनी ठुलो विश्वबाट टप टप कलेजहरू पढेर आएको खैरेहरूको चाहिँ नि एउटा मिटिङमा बोलायो मलाई। म त्यो हलमा छिर्दै गर्दा, मेरो परीक्षा दिँदै गर्दा उनीहरूले मैले बोलेको कुराहरू यति सुन्दरसँग सुनेर त्यो हिमाल सम्बन्धी कुरा सोचेछ उनीहरूले म पनि धेरै पढेकै मान्छे होला भनेर। तर हेर्नुहोस्, हामी यो ठाउँबाट गएको मान्छे, म जन्मिँदै गर्दा मेरो गाउँमा, म पढ्दै गर्दा मेरो गाउँमा स्कुल पनि थिएन। तपाईँहरू त धेरै पढ्नुभयो होला। मलाई त्यो सुनिदिँदाखेरि त गर्व चाहिँ लाग्थ्यो कि अह मैले भनेको कुरा पनि मान्छेले सुनिदिँदा मलाई नि कस्तो गर्व लाग्थ्यो। त्यसै गरेर अर्को आउने सालको यो कार्यक्रमलाई म मेरो कम्पनीको तर्फबाट 1 लाख रुपियाँ आजै हाम्रो अध्यक्षको हातमा चाहिँ नि यो साललाई होइन अर्को सालको कार्यक्रमको लागि म हालिदिन चाहन्छु। हरेक साल म तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। भन्दै आउने सालमा म पनि एउटा विश्वको सबै हिम श्रृङ्खलाहरू आरोहण गरेर फेरि तपाईँहरूको सामु आएर एउटा एडभेन्चरको चाहिँ नि अन्तिम बिन्दुमा पुगेको छ। अब मेरो 4वटा मात्रै चढ्नु बाँकी छ। त्यो चढिसकेपछि चाहिँ मेरो चाहिँ एउटा हामी दुईजना दाजुभाइको चाहिँ संसारमा ग्रान्ड स्लाम भनेको चाहिँ हिमाल चढ्दै गर्दाखेरि चाहिँ अन्तिम PhD गरेको जस्तै हो। त्यो सिद्धेपछि हाम्रो काहीँ पनि गर्ने हुँदैन। त्यो नाम पनि म हाम्रो सङ्खुवासभामै लिएर आउँछु भन्ने प्रतिबद्ध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। लोकप्रिय प्रसिद्ध आरोही मिङ्मा शेर्पाज्यूले हाम्रो खेलाडी, हाम्रो खेललाई माया गरेर अर्को सालको लागि पनि प्रतिबद्धता गरिसक्नु भएको छ। उहाँलाई फेरि एकचोटि पुनः जोरदार तालीले स्वागत गरौँ। हाम्रो यो सञ्चालनमा, कार्यक्रम सञ्चालनमा केही कमी कमजोरी भए म यहीँ तत्कालै क्षमा माग्न चाहन्छु र यो बिचमा फेरि यस्तै दिग्गज व्यक्तित्वहरूको मैले आतिथ्य आसन ग्रहण गराउनु पर्ने रहेको छ। अतिथिको आसन ग्रहण गरिदिनु हुन खाँदबारी युथ तथा राष्ट्रिय गायक उमङ लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन।